मन दुख्ने भिडियो छ है, एकदम कस्तो दुःख लाग्दो। उपाय छ भने कृपया कमेन्टमा भनिदिनु। यस्तो छ, अब के गर्नु। हेलो, गुड मर्निङ, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। आरामै छु, तपाईँहरू पनि सबैजना आरामै हुनुहुन्छ होला र स्वदेश विदेशबाट मलाई हेरिरहने सम्पूर्ण मित्रहरूको चाहिँ सुखमय जीवन रहोस् भन्दै आजको भिडियो चाहिँ मैले सुरु गरेको छु। साथीहरू, आजको भिडियो चाहिँ एकदमै मन दुख्ने भिडियो छ है, एकदम कस्तो दुःख लाग्दो छ। अब कति मेहनत गरेर गरिन्छ, तर यसरी खाइदिँदाखेरि कस्तो मन भयो है साथीहरू। आजको चाहिँ मेरो भिडियो यस्तो छ, हेर्नुहोस् साथीहरू। हाम्रो चाहिँ फर्सी यसरी रोपेको थियौँ होइन, फर्सी यसरी रोपेर यत्रो ठुल्ठुलो भएको फर्सी, यस्तो ठुल्ठुलो भएको फर्सी आज राति मृग आएछ। मृग आएर यसरी सबै खाइदिएछ, यी खाइदिएछ। खाँदाखेरि उखेलिएछ, उखेलेर सबै यी यसरी चुडाउँदै उखेल्दै खाँदै गरेछ। हेर्नुहोस् साथीहरू, यी यो पनि सबै खाइदियो यसरी मृगले। यस्तो दुःख लाग्दो छ। अब यसरी कति दुःख गरेर खनजोत गर्यो, मलजल गरेर रोपियो है, गोडमेल गरियो। अब पानी यसरी लगाइराखेको छ दिनका दिन। अनि यो सबै यहाँदेखि उता चाहिँ सबै खाइदिएछ, सबै छैन, यी सबै खाइदिएको छ। यस्तो भएपछि के गर्नु? यी हेर्नु, सबै यो खाइदिएछ फर्सी, सबै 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 खाएको छ। आज बिहान म पानी लाउनु भनेर आएको, फर्सीको गति त यस्तो छ हेर्नुहोस्, यत्रो यत्रो ठुल्ठुलो भइसकेको फर्सी सबै खाएछ यसरी, यो पुरै खाएको छ। अब यो मृगलाई चाहिँ के चाहिँ गर्नु त, के छ उपाय? साथीहरू, तपाईँहरूसँग उपाय छ भने कृपया कमेन्टमा भनिदिनु होला। यसरी उखेलिएको छ सबै खाएर यस्तो छ। यी हेर्नुहोस्, अब सबै उखेलेको छ, हेर्नु त, यी यसरी उखेलेको छ, बर्बादै गर्यो बर्बादै गर्यो, सबै खाएको छ। यो चाहिँ धन्न एउटा छोडेछ, हेर्नु त, यति राम्रो भएको बिरुवा, फर्सीको बिरुवा यसरी खाइदिएको छ सबै चडाकचुडुक। यहाँ छोडेछ, उ त्यो एउटा खाएको छैन, बाँकी अरू यता सबै ठुटै ठुटा ठुटै ठुटा ठुटै ठुटा यी यसरी सबै उखेलेको छ। हेर्नु नि, सबै चडाकचुडुक यी पत्ता यसरी। अनि यस्तो गरेपछि साथीहरू के गर्नु? यी हेर्नु, यस्तो ठुल्ठुलो भएको च्वाट्टै सबै खाएको छ, सबै सबै बिगारेछ, सबै खतम बनायो। यी यता त झन् एउटै देखिँदैन, सबै सबै खाइसकेको छ, पल्लो छेउसम्मै सबै खाएको छ यसरी है। यसरी खाएछ। अनि अब है हेर्नु, अब कति दुःख गरेर लगाइन्छ है बाली नाली, राति आएर मृगले खाइदिन्छ। एकदमै हाम्रोमा चाहिँ मृग आतङ्क नै भनौँ न, अब के भन्नु होइन, मृग आतङ्क बढेको छ। केही लाएर खानु दिँदैन। अब फर्सी लायो फर्सी खायो, तल त्यो मटर छरेको मटरै पनि खाइदिन्छ, आलु रोप्यो आलु पनि खाइदिन्छ है। त्यस्तो भएको छ साथीहरू, एकदमै दुःख लाग्यो। अब यसरी खाइदिएपछि त के गर्नु हौ, के कमाइ पनि लाउनु र। अब यही पाराले त अब केही रोपी खानु नदिने भयो। अब मकै छर्ने बेला पनि हुँदैछ, मकै छर्यो, मकै पनि अब त्यसरी नै खाइदिन्छ, पोहोर पनि खायो। अब यसपालि त झन् साह्रो मृग त धेरै नै आउनु थाल्यो है। सबै छैन, यहाँ पनि सबै चुडाएको छ, हेर्नु त यो ठुटा यी यस्तो छ। अब के गर्नु, यति राम्रो भएको थियो कि बिरुवा फर्सीको, यति राम्रो भएको सबै खाइदियो। अब यो बार बारेर पनि सम्भव छैन, अब यत्रो बारीलाई कसरी बार बार्नु होइन, बार बारेर नै अब सम्भव छैन। यो कहाँदेखि आउँछ, कहाँ बस्छ खै, गाह्रो बनायो। अब खेती लगाई खानुलाई एकदमै गाह्रो बनायो। सबै उखेलेको छ अब, पुरै निमित्त नै पारिदिएछ। अब के गर्नु, यस्तो भयो साथीहरू। अब के गर्ने, अब जङ्गल बढ्यो है, जङ्गल छ वरिपरि जङ्गल छ, यता पनि सबै जङ्गलै जङ्गल छ। यता खोलाको डिल छ, अब भिरदेखि चाहिँ आउँदैन, यता उँधोबाट अनि यो उँभोबाट यसरी कुलो कुलो आउँछ। कति बेला खालि राति आउँदो रहेछ, राति आएर खतम बनायो। के गर्नु अब खै, एकदमै लाको बाली पनि यसरी खाइदिएपछि के गर्नु साथीहरू। यस्तो पो भयो हाम्रो त। अब के लाउनु, अब अरू बाली पनि के लाउनु र मनै मरेर आयो। अब यो उखेलेको यसो रोपी हेर्नु पर्यो, कतै हुन्छ कि है। के गर्नु, कहाँ कहाँ पो थियो यसको रोप्ने ठाउँ त। यहाँको उखेलेको अब अलिअलि रोप्नु पर्यो। अब सर्छ कि सर्दैन के यो, अब मृगले खाइगयो। अब के यो मृग पनि बाख्रा जस्तो त, बाख्राले खाएको यो ठुटा जो सर्दैन नि, रोगाएर मर्छ, त्यस्तै अब पनि मृगले खाएको के फस्टाउला र। ल सबै ठाउँ एकै ठाउँ रोपिदिन्छु। जरा चाहिँ छ छनु चाहिँ, अब यसो पानी लाउँदा भिजेर सर्छ कि त। यस्तो भयो साथीहरू, एकदमै मन दुख्यो, मनमा उ भयो भनौँ न, यस्तो भयो। दुःख गरेर अब लायो बाली नाली लायो, अब केही खानु दिँदैन, अब के गर्ने है साथीहरू। अब यस्तै भयो। मैले चाहिँ म यहाँ पानी लाउन आउँदाखेरि यो देखेर चाहिँ मैले भिडियो बनाएँ साथीहरू। तपाईँहरूलाई पनि यो कुराहरू मेरो अब हाम्रो यस्तो भएको चाहिँ सेयर गरौँ भनेर चाहिँ भिडियो मार्फत तपाईँहरूलाई पनि मैले देखाएँ है। र आजको मेरो भिडियो पनि अब यहीँ नै समाप्त हुन्छ। अब धेरै के बनाउनु र है, यस्तो हुन्छ। र मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण मेरो देश विदेशमा रहनुहुने मेरो मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। Okay, bye bye.